प्रदेश नम्बर 2 का मतदातामा आज व्यापक उत्साह देखियो। कस्तो देखियो त आज महोत्तरीको स्थानीय चुनाव? महोत्तरीको जलेश्वरबाट अमरकान्त ठाकुर र प्रवीण दत्तको यो रिपोर्ट।
10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीमा स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। जिल्लाका अधिकांश क्षेत्रमा पुरुषहरूको तुलनामा महिलाहरूको बाक्लो उपस्थिति रहेको थियो।
वही राखल रही नै छापा मारे वाला, ओहि सबमा छापि देलक।
आब देखबी ने वहाँ पर सिखतै तऽ हम वहाँ पर रहबै, एक दूसरे के देखबी तऽ सीख लेबी ना।
रोजगारीका लागि युवा पुस्ता विदेशमा रहेकाले मतदानमा महिलाहरूको सहभागिता बढेको स्थानीय महिलाको भनाइ छ।
पुरुषहरू ज्यादा रोजगारीको लागि बाहिर गएर होला, महिलाहरू यहाँ बढी छन् अहिले।
जिल्लामा गौशाला कटुधार मतदान स्थलबाट 116 वर्षीय ज्येष्ठ नागरिक सर्वस्या देवी यादवले समेत मतदान गर्नुभएको छ। मतदानको क्रममा फर्जी मतदान गर्न खोज्ने 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लामा कुल 3,08,409 मतदाता रहेका छन्। यहाँका अधिकांश मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा पुरुषभन्दा महिलाहरूको उत्साहजनक सहभागिता देखियो। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ प्रवीण दत्त, जलेश्वर, महोत्तरी।
तेस्रो चरण अन्तर्गत बारा र पर्सामा कस्तो भयो त स्थानीय चुनाव? वीरगञ्जबाट उपेन्द्र ठाकुरको यो स्थलगत रिपोर्ट।
लामो समयको प्रतीक्षा पश्चात तेस्रो चरण अन्तर्गत 2 नम्बर प्रदेशको निर्वाचन आज उत्साहपूर्ण उपस्थितिमा सम्पन्न भएको छ।
एक वोट से लोग जीतेला, एक वोट से लोग हार जाला। वोट दी जीती लोग तो अच्छा रही।
हामी बारा र पर्साका विभिन्न मतदान केन्द्रहरूमा पुगेका छौँ। मतदाताहरू बिहानदेखि नै उत्साहपूर्ण तरिकाले आफ्नो सहभागिता जनाउनु भएको छ।
20 वर्षपछि यो एकचोटि फेरि हुन गएको छ अनि यो चाहिँ मेरो पहिलो पटक हो, त्यसैले म धेरै खुसी छु।
ज्येष्ठ नागरिकहरू कष्टलाई झेल्दै पनि मतदान केन्द्रमा आएर आफ्नो मत अधिकारको प्रयोग गरिरहनु भएको छ।
बाल बच्चा के जीती लो तो विकास होई, आगे बढ़ के हमारा बाबू लोग के देखी लो उम्मीद बढ़ी, यही खुशी के मारे आ गनी है बाबू।
दुईटा बुथ छ हाम्रो। बिहानदेखि नै यहाँको पब्लिकहरूले पनि धेरै सहयोग गर्नुभएको छ र शान्तिपूर्ण तवरले हाम्रो चाहिँ मतदान कार्य सुचारू भइरहेछ।
बारा र पर्सामा मतदान शान्त व्यवस्थित तरिकाले सम्पन्न भएको हामीले पाएका छौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।